बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी।
बाँकी सबै कुरा राम्रो छ। हाम्रो स्मृतिजी त अब भन्नै परेन, रूपकी पनि उत्तिकै धनी हुनुहुन्छ। अलिकति आँखाको कमजोरी जस्तो लाग्यो, फेरि पनि।
बुद्ध समूह डाँफे, बुद्ध, सगरमाथा, लालीगुराँस नेपालका प्रख्यात चार वस्तुहरू जुन चाहिँ एक मात्र छन्, जसले गर्दा हामीले शानका साथ र गौरवका साथ भन्न पाइन्छ हामी नेपाली है। त्यसै कारण नेपाल कला सांस्कृतिक मञ्चले यस्ता आज विशिष्ट व्यक्तित्वलाई बोलाएको छ। सन्ध्या, तपाईँ अनुमति दिनुहुन्छ म विशिष्ट व्यक्तित्व बोलाउने?
एकदमै हामीलाई निर्णायक मण्डलको आवश्यकता पर्दछ। विशेष त अतिथि आज उहाँहरू नै हुनुहुनेछ, चारजना, तीनजना हुनुहुन्छ।
सबैजना पोख्त व्यक्ति हुनुहुन्छ। त्यसमध्ये पछिल्लो समय पनि हाम्रो फर्स्ट ब्याटल राउन्डमा हाम्रो निर्णायक भूमिका निभाउनुहुने एकदमै बहुचर्चित कलाकार अनि साथमा शब्द सङ्कलक, लेखक आदि आदि, त्यति त मैले पनि जानेको छैन। उहाँको व्याख्या गर्ने शब्द नै मसँग नेपाली व्याकरण हिजो बेलुकादेखि खोजेको पाउँदै पाइनँ मैले। उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली होमनाथ कुँवर। जोरदार ताली होस् उहाँलाई। उहाँ चाहिँ नेपाली कलाकार समूह अर्थात् एनएजी नेपाली आर्टिस्ट ग्रुपको उहाँ चाहिँ विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु र यहाँलाई चाहिँ तपाईँको सिटको लागि तपाईँलाई म अनुरोध गर्दछु र तपाईँका दुई शब्दका साथ यहाँलाई स्वागत गर्न चाहेँ।
यसै मेरो साइली आँसु नझरोस् पापिनीलाई सम्झिन नपरोस्। यसै मेरो साइली आँसु नझरोस् पापिनीलाई सम्झिन नपरोस्। पापिनीलाई सम्झिन नपरोस्। नमस्ते, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली कला सांस्कृतिक मञ्च युएलाई र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा आयोजक टिमलाई। जुन नेपाली कला सांस्कृतिक मञ्चले एउटा अभियान सुरु गर्नुभएको छ, हुन त मैले आजभन्दा पहिलाको हप्ता पनि भनिसकेको थिएँ, एउटा निकै सान्दर्भिक र महत्त्वपूर्ण तपाईसँग लुकेका प्रतिभालाई एउटा बाहिर ल्याउने अवसर दिनुभएको छ नेपाल कलाकार सांस्कृतिक मञ्चले। म धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण कलाकार साथीहरूलाई मैले यो पनि भन्न चाहन्छु, तपाईँले एउटा शब्द उठान कसरी गर्ने, इन्डिङ कसरी गर्ने, त्यो विषयमा एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँहरूले ख्याल गरिदिनु पर्छ। हुन त मैले यहाँ धेरै एकदम प्रतिभाशाली कलाकारहरू देखिरहेको छु, जति पनि उपस्थित हुनुहुन्छ सबै एकदम ख्याति प्राप्ति हुनुहुन्छ। गीतहरू कतिपय बजारमा ल्याइ पनि सक्नुभएको छ, ल्याउने क्रममा पनि जारी हुनुहुन्छ। र एउटा यो नेपाली कलाकार, एउटा नेपाली कलाकार बन्नको लागि पनि एउटा तपाईँले एउटा हुन्छ नि त्यो माध्यमसँग पुग्न नसकेको व्यक्ति एउटा नेपाली कला सांस्कृतिक मञ्चले पुर्याउँदैछ। त्यो विशेष ध्यान दिएर तपाईँले कसरी गाउने, कसरी त्यसलाई उच्चारण गर्ने भन्ने विषयमा एकदम ख्याल गरेर अगाडि बढिदिनु होला भन्दै मेरो आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँदै तपाईँहरूसँग साथमै छु, साथमै रहनेछु भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
धन्यवाद तपाईँको आफ्नो सेटिङ होला। बाँकी चाहिँ काम हाम्रो सन्ध्याजीले गर्नुहुन्छ। म चाहिँ मलाई यहाँ बस भनेर अघि नै घुच्याइसक्नु भएको छ, म बस्छु है। यहाँ उपस्थित सबैलाई फेरि एकपटक नमस्कार गरिदिएँ मैले। यसरी हाँस्नुपर्छ कि हाँसेर माया प्रेम बाँडेर नै समूहलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो तपाईँ हाम्रो मान्यता हो है। Thank you so much. Sandhya, carry on.
धेरै धन्यवाद हाम्रो अध्यक्ष ज्यान परियारजी, उहाँले आजको अध्यक्ष सभाध्यक्ष पनि ग्रहण गरिसक्नु भएको छ र उहाँले यहाँ जो जतिजना आउनुभयो हृदयदेखि स्वागत गर्दै र शुभकामना दिनुभएको छ। अवश्य नै हाम्रो आजको निर्णायक मण्डल हुनुहुन्थ्यो होमनाथ कुँवर, उहाँ राष्ट्रिय लोक गायक तथा शब्द सङ्कलन र लयकार पनि हुनुहुन्थ्यो। उहाँले धेरैवटा गीतहरू निकालिसक्नु भएको छ। उहाँ मिठो आवाजको धनी हुनुहुन्छ र उहाँ आज हाम्रो प्रमुख हाम्रो निर्णायक मण्डलको अतिथि हुनुहुन्थ्यो। उहाँले आसन गरिसक्नु भएको छ। त्यसै गरी हामीसँग अर्को गायक हुनुहुन्छ निर्णायक मण्डल अतिथि निर्णायक मण्डलकै लागि गोपाल भट्टराईज्यू, कृपया यहाँलाई पनि हार्दिक आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यहाँले धेरैवटा गीत प्रतियोगिताहरूमा उहाँले पनि निर्णायक भूमिका खेलिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ र धन्यवाद दिन चाहन्छु। यहाँले आसन ग्रहण गर्न सक्नुहुन्छ आफ्नो सिटमा। त्यसै गरी हुनुहुन्छ कमल परियार, आजको हाम्रो निर्णायक मण्डल अन्तर्गत अर्को अतिथि हुनुहुन्छ। उहाँले पनि धेरैवटा एल्बमहरू निकालिसक्नु भएको छ र उहाँ निर्णायक भूमिका पनि खेलिसक्नु भएको छ। मिठो स्वरको धनी हुनुहुन्छ र हाम्रो लागि आज उहाँ जज हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको निर्णायक मण्डल तिनैजना आसन गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हामीसँग यसै कार्यक्रमको लागि विशेष अतिथि हुनुहुन्छ विक्रम पौडेल, यहाँलाई पनि म आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु न।
छौ बोलाउँदा नि किन हो नबोल्ने टाढै फुर्के सलो। मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। मायाको
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै मिठा मिठा शब्दले प्रहार गर्नुभयो। अलिकति अब सायद यहाँ दर्शकले पनि बुझिसक्नु भएको छ, राजजीको अलिकति शब्दमा प्रहार गर्न अलिकति कमी कमजोरी भेटिएको छ। जस्तै उहाँले भन्नुभएको छ, मेरो माया कता छौ खै कुन्नी, यति साह्रै बोलाउँदा नबोल्ने भन्नुभएको छ। हे मेरो माया कता छौ कुन्नी, यति साह्रै बोलाउँदा नसुन्ने, गाढै पुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन पल्लो हो कि पल्लो।
आहा,
र आगामी दिनमा अझै शब्द त्यसलाई कसरी उठान गरेर कसरी चाहिँ त्यसलाई मार्मिक बनाउने भन्ने कुरा चाहिँ विशेष ध्यान दिनु होला। बाँकी सबै कुरा राम्रो छ। हाम्रो स्मृतिजी त अब भन्नै परेन, रूपकी पनि उत्तिकै धनी हुनुहुन्छ। अलिकति आँखाको कमजोरी जस्तो लाग्यो, फेरि पनि साह्रै मिठो शब्दले प्रहार गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद खेम न्यौपानेजी, राज न्यौपानेजी र सीता एस्पजी निकै नै आफ्नो दमदार प्रस्तुति दिएर जानुभएको छ यस पहिलो प्रतियोगितामा। त्यसैले अब हामीसँग अर्को डाँफे समूह भिएस लाली गुराँस रहेको छ। यसको लागि आफ्नो कलाकारलाई अगाडि बोलाउनको लागि डाँफे समूहका बाबुराम परियारज्यू अगाडि बोलाउन चाहन्छु। त्यसै गरी लाली गुराँसका लिडर हुनुहुन्छ सरोज थापा मगर, उहाँलाई अगाडि बोलाउन चाहन्छु।
राउन्डमा मैले बोलाउन चाहन्छु मेरो लाली गुराँस समूहबाट रूपा बोहराजीलाई, किनकि उहाँले पहिलो हप्ता पनि आफ्नो प्रस्तुति दिन पाउनु भएको थिएन। यसै कारण मैले रूपा बोहराजीलाई स्टेजमा निम्ताउन चाहन्छु। रूपाजी प्लिज स्टेजमा आइदिनु होला।
नमस्ते सम्पूर्णलाई।
हजुर नमस्ते।
सर्वप्रथम सरी भन्न चाहन्छु है, मेरो कारण अलिकति ढिला भयो।
यो बानी नै तपाईँको त्यही हो।
मेरो टिमबाट प्रदीप ठकुरीजीलाई म बोलाउन चाहन्छु। प्रदीप ठकुरीजी प्लिज आइदिनु होला।
को चाहिँ?
प्रदीप ठकुरीजी।
प्रदीप ठकुरी, जोरदार ताली होस् न उहाँलाई। अरे भैया ढाका टोपी लगाउनु भएको छ, स्वागत छ तपाईँलाई। अल the best है प्रदीपजी।
Thank you. Danfe समूह भिएस लाली गुराँस अन्तर्गत डाँफे समूहबाट हुनुहुन्छ प्रदीप ठकुरी भने लाली गुराँसबाट हुनुहुन्छ रूपा गाई। दोस्रो प्रतिस्पर्धाको लागि उहाँ तयारी अवस्थामा हुनुहुन्छ। यसै क्रममा हामीले अघि पहिला नै निम्त्याइसकेको अतिथि यतिखेर टुप्लुक्क आइपुग्नु भएको छ, मैले देखिरहेको छु। यहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विक्रम पौडेलजीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली कलाकार समूहका अध्यक्ष हुनुहुन्छ विक्रम पौडेल, उहाँलाई स्वागत गर्न चाहन्छु।
उहाँ आजको विशेष अतिथि पनि हुनुहुन्छ विक्रम पौडेलज्यू।
कालो कपाल चिटिकै परेकी, चिटिकै परेकी, कहाँबाट हो नानी झरेकी, गोर्खा मनका माना च्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, चिटिकै परेकी, चिटिकै परेकी, कहाँबाट हो नानी झरेकी, गोर्खा मनका माना, च्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, च्यापै मायालाई हालौ भने नि ठिक छैन तिमी नाम के हो थाहा छैन, नाम के हो थाहा छैन, भन नानी भेटा छ थाहा छैन, गोर्खा मनका मना च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, कहाँबाट थाहा छैन, कहाँबाट थाहा छैन, भन नानी भेटा छ थाहा छैन, गोर्खा मनका मना च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
ए रूपा लामो घुम्याछु सेरो फेरो, घुम्याछु सेरो फेरो, पाए तिमीलाई बनाउने हो मेरो गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, सेरो र फेरो, सेरो र फेरो, पाए तिमीलाई बनाउने हो मेरो गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
गाउने मात्रै हो बहाना, मात्रै हो बहाना, पुग्ने भयो यो मनको चाहना, गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, हो मात्रै बहाना, हो मात्रै बहाना, पुग्ने भयो यो मनको चाहना, गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
हे तिमीलाई मेरो बनाउने मन लाग्छ, बनाउन मन लाग्छ, बिचमै धोका दिन्छौ कि डर लाग्छ, गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, बनाउन मन लाग्छ, बनाउन मन लाग्छ, बिचमै धोका दिन्छौ कि डर लाग्छ, गोर्खा मनका मना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, च्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना। Thank you so much. Danfe समूहबाट हुनुहुन्थ्यो भने प्रदीप ठकुरी र लालीगुराँस समूहबाट हुनुहुन्थ्यो रूपा बोहरा। उहाँले निकै नै दमदार दोहोरी प्रस्तुति दिएर जानुभएको छ। यहाँले धेरै धन्यवाद र अल the best पनि भन्न चाहन्छु।
हे रूपाको मनमा चलेछ हुरी, चलेछ हुरी, जबदेखि प्रदीप ठकुरी गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। ओहो, यस्तो मिठा मिठा शब्दले प्रहार गर्नुभयो कि उत्तिकै प्रदीप ठकुरी त्यसै त ह्यान्डसम मान्छे, अझ त्यो ढाका टोपीले सजिएर चिटिक्कै परेर आउनुभएको बिचरा रूपाको मन त्यसै। अब बाँकी कुरा मैले भन्नुपर्ने आवश्यक त देखिनँ। दुवैजनाको उत्कृष्ट शब्द निकै राम्रो छ। आगामी दिनमा अझै ख्याल गरिदिनु होला शब्द उच्चारण गर्दाखेरि। दुवै जोडीले फेरि ल हेर्नुहोस्, हामीहरूले गीत दिन बाँकी नै छ, उहाँले माइक फुक्न सुरु गरिसक्नु भएको छ। पक्कै पनि यिनी दुईजना युगल जोडी हेर्दाखेरि चञ्चले चञ्चले जस्तो हुनुहुन्छ होइन त?
है।
त्यसो हुँदा उहाँलाई चाहिँ गीतको भाका रहेको छ माया चञ्चले।
Okay Sita Laxman, all the best. Maya Chanchale.
सबैभन्दा उत्कृष्ट, धेरैजना नचाउनु पनि भयो र अलिकति कता कता सीताज्यू आत्तिएको महसुस पनि दर्शकहरूले देखिरहनु भएको छ र यसरी गीत उठान गर्दाखेरि नआत्तिनु होला। एकैछिन तपाईँलाई सोच्ने टाइम पनि मिल्छ र शब्दले के प्रहार गरेको छ त्यसलाई फेरि तपाईँले पनि एकदम बाघले झम्टे जस्तो गरेर आक्रमण गर्नुपर्ने हुन्छ। त्यसलाई अलिकति सोचेर ख्याल गरिदिनु होला आगामी दिनहरूमा। बाँकी कुरा एकदमै राम्रो छ।
अनि हाम्रो लक्ष्मण भाइको लागि
दुवैजनाको लागि एकदम उत्कृष्ट छ।
thank you guys, thank you.
धन्यवाद लक्ष्मण सुनारजी र सीता कार्कीजीलाई। उहाँहरूको आगामी प्रगतिका बाटोहरू अगाडि लम्किरहन्। म यो बिचमा तपाईँलाई सानो जानकारी दिन चाहन्छु। हाम्रो नेपाल कला सांस्कृतिक मञ्चले लोक दोहोरी प्रतिभा खोज 2017 अन्तर्गत यो दोस्रो ब्याटल राउन्ड प्रतिस्पर्धा गर्दै गर्दा यस कार्यक्रम यहाँसम्म ल्याउनको लागि जुन विशेष सहयोगहरू र आफ्नो काम कार्यजिम्मेवारी लिँदै आउनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। सूर्य परियार, कृष्ण सुनार, माधव बाँसुरी, बाबुराम परियार ब्यानर सेटिङ, जमुना अधिकारी, नारायण बोहरा स्टेज संरक्षण सजावट, कमल विश्वकर्मा, इन्दिरा बोहरा साउन्ड सिस्टम, इन्द्र सेन्चुरी, ओम खड्का, मिना भट्टराई प्रवेश शुल्क तथा खानपान व्यवस्थापन। यहाँहरूलाई विशेष गरेर ओम खड्काजीलाई, मिना भट्टराई, म हजुर सर्भिसको लालिगुरा समूहबाट टिका कणेल र कमलको बुद्ध समूहबाट सूर्य परियारजी अगाडि आइसक्नु भएको छ। यहाँलाई अल the best भन्न चाहन्छु।
स्टेजमा आइसक्नु भएको छ टिका कणेल अनि सूर्य परियार। हेर्दाखेरि निकै जोसिला जोसिला देखिनु भएको छ उहाँ पनि है। अब सबैजना उहाँको उत्कृष्ट शब्दहरू अनि गीत सुन्न एकदम आतुर हुनुहुन्छ। अब उहाँलाई चाहिँ हामीले एउटा गीत फुल्यो बामरी दिन चाहन्छौँ। तपाईँहरू आफ्नो गीतहरू प्रस्तुतिहरू अगाडि बढाउन सक्नुहुन्छ।
यो माया चोचेर जानुभयो किन हौ?
बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
सीता सानो राक्षी मलाई जानु छ सबेर।
अन्त भर पर्छौ टिकाले, मन पराइछन् के गर्छौ फुल्यौ बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। ओहो, शब्द भने यति मिठा मिठा प्रहार गर्नुभयो, साह्रै मिठा र दुवैजनाका उत्कृष्ट छन्। अलिकति हाम्रो सूर्य भाइ नर्भस हुनुभएको थियो, त्यसको लागि केही छैन, आगामी दिनहरूमा अझै अलिकति प्र्याक्टिस गरेर एकदम कन्फ्युज नहुनु होला। दुवैजनाको एकदम उत्कृष्ट शब्दहरू छन्, धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
र बुद्ध समूहबाट यति बेला मैले निम्त्याउन चाहन्छु चन्द्र थापालाई र उहाँले आएर आफ्नो प्रस्तुति दिनुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मेरो डान्स समूहबाट हाम्रो अर्जुन सर हुनुहुन्छ, अर्जुन सरलाई बोलाउन चाहन्छु। अर्जुन सुनार।
अब दुवैजनालाई हामीले एउटा झिमझिम सानो यो भाका चाहिँ दिन चाहन्छौँ, अगाडि बढ्नु होला, धन्यवाद। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु।
ए नानीको परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। इसारा दिम दिम भो, इसारा दिम दिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली।
हे
तोरीमा आएकोमा जानी नजानी गीत म गाएकोमा माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। तोरीमा आएकोमा जानी नजानी गीत मैले गाएकोमा माया जाल बुन्छु म। झिम झिम सानो
है।
अर्जुन
धेरै धन्यवाद दिन चाहन्छु। यति धेरैजना हुनुहुन्छ, अहिलेसम्म मलाई कसैले मन पार्नु भएन है, तर मात्र एउटा सन्ध्या मात्रै हुनुहुँदो रहेछ। आज केही होला जस्तो छ है।
जज हुमाल, सन्ध्यालाई एकपटक सोच्नुभन्दा पहिला ख्याल गर्नुहोस् है।
अवश्य पनि
नेपाल कला सांस्कृतिक मञ्च सिङ्गो छ, सन्ध्यालाई मन पर्दैन सम्पूर्ण नेपाल कला सांस्कृतिक मञ्चलाई आएको पर्छ।
होइन, सन्ध्याले मलाई मन पार्नु भयो भने त अवश्य पनि नेपाल कला सांस्कृतिक मञ्च पुरै नै सबै
तपाईँको आँखाले। ओके, वेल, हेलो।
र एकदमै उत्कृष्ट छ। अलिकति हाम्रो अर्जुन खड्का आत्तिनु भएको छ, सायद नर्भस हुनु।